nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल असार 27 गते आइतबारदेखि 29 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले एमआरपी फेरि अनिश्चित, राष्ट्रिय सहमतिको सरकार निर्माणमा दलहरू असफल, प्रचण्डका दुई तीर शीर्षकका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। एमआरपी फेरि अनिश्चित समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, परराष्ट्र मन्त्रालयका उच्च अधिकृतहरूको मिलेमतोमा प्राविधिक रूपमा कमजोर प्रस्ताव हाल्ने फ्रान्सेली कम्पनी ओभरथर टेक्नोलोजिजलाई एमआरपी मेसिन रिडेबल पासपोर्ट छाप्न दिने निर्णय गरिएपछि पुनः एमआरपी अनिश्चित बनेको विज्ञहरूले बताएका छन्। कमसल प्रविधि र मेसिन प्रयोग गर्ने शर्तकै कारण ओभरथरले मूल्य कम उल्लेख गरेको पनि स्रोतको दावी रहेको छ। सरकारले तोकेभन्दा कमसल प्रिन्टर प्रयोग गरेर एमआरपी छाप्ने प्रस्ताव गर्ने फ्रान्सेली कम्पनीलाई परराष्ट्र मन्त्रालयले एमआरपी छाप्न दिने निर्णय गरेपछि विवाद सुरु भएको हो। सोही पत्रिकाले माओवादीको प्रतिबद्धतामाथि प्रतिबद्धता, अनमिन संविधानको बाधक, झलनाथ जसरी पनि आफै बन्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइतबार नै प्रकाशित छलफल साप्ताहिकले एमाले लिएको अडान नै सबैका लागि सहज, माओवादीको खाका अझै अमूर्त, एसएलसी नतिजामा मन्त्रीको लामो हात, उम्कन नपाउन छविका हत्याराहरू शीर्षकका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्ड भट्टराई प्रधानमन्त्रीको दौडबाट बाहिरिए, राष्ट्रिय सहमतिको दियो निभ्यो समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिको सरकार नबन्ने निश्चित भएपछि एकीकृत माओवादीमा निराशा र छटपटी देखिएको छ। आफ्नो नेतृत्वको बहुमतीय सरकारको कसरत समेत सफल हुने संकेत नदेखिएपछि एकीकृत माओवादी कुनै पनि हालतमा काङ्ग्रेस र एमालेको नेतृत्वमा बन्न नदिने खेल सुरु गरेको छ। एकीकृत माओवादीले उपेन्द्र यादवलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर त्यसको संकेत दिएको छ। यद्यपि माओवादीको सो प्रस्ताव यादवका लागि बोकाको मुखमा कुबिन्डो जस्तै भएको छ। प्रचण्डले म नभए तपाई हो भनेर झलनाथ खनाललाई पनि प्रधानमन्त्रीको आश्वासन दिएका छन्। त्यति मात्र होइन, महन्त ठाकुरलाई समेत प्रधानमन्त्रीको आश्वासन दिएको चर्चा चलेको छ। सोही पत्रिकाले माओवादीभित्र काङ्ग्रेस गन्थन, छविपछि ककसको हुँदैछ हिसाब किताब, माओवादीको हिटलिस्टमा परेकाहरू चिनौ, ओम कमरेड भन्दै छविको अन्त्य, पत्रकारको सरुवाले माओवादीमा विवाद, करोडौंको ठेक्कामा जरसापको धमाधम शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले झलनाथलाई सत्ताको चस्का, तीन दलकै कारण राष्ट्रिय सहमतिको सरकार नबन्ने, दलहरू आफ्नै नेतृत्वको सरकार बनाउन सक्रिय, अनमिनको प्रस्तावले मचियो हुन्डरी शीर्षकका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डका दुई तीर समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिका आधारमा नयाँ सरकार गठनका लागि दोहोर्याएर दिएको समय सीमाभित्र पनि राजनीतिक दलहरूले प्रधानमन्त्रीको साझा उम्मेद्वार खडा गर्न नसकेपछि मुलुक बहुमतीय सरकारको दिशामा अघि बढेको छ। प्रधानमन्त्री माधव कुमार नेपालले पदबाट राजीनामा दिएको करिब 2 साताको कसरतमा पनि सहमतीय सरकार गठन हुन नसकेकाले बहुमतको सरकार बन्न सहज देखिएको छैन। राष्ट्रिय सहमति जुटाउन नसकेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा सरकार नबने अरूलाई पनि सहजै प्रधानमन्त्री हुन नदिने खेल खेलिरहेकाले भावी प्रधानमन्त्रीको टुङ्ग लाग्न सकेको छैन। सोही पत्रिकाले हत्यामा मुछिए सभासद वामदेवलाई माफी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले एमाले भण्डाफोर माओवादीको गर्ने कि आफैभित्रको पञ्चाङ्मी तत्त्वको, काङ्ग्रेसको आज बस्ने बैठकले जवाफ तयार पार्ला, सरकारको नेतृत्व किन, माओवादी प्रस्ताव प्रतिगामी काङ्ग्रेस, माओवादी अनमिन काले काले मिलेर खाउँ भाले, माओवादी लडाकुलाई अनमिनले बाँदरको घाउ र माओवादीले माग्नेको घाउ बनाए, 60 साता लामो कार्ययोजना प्रस्तुत गरेर अनमिन आतंककारीको मतियार बन्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.